हेलो साथीहरू, नमस्कार। के छ हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ? अनि म पनि एकदम ठिक छु। तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु साथीहरू। आज म विशेष गरी ढिलो नगरिकन साथीहरू, तपाईँहरू गाडी चलाउने नयाँ ड्राइभर साथीहरूको लागि भिडियो बनाइरहेको छु साथीहरू। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। तपाईँहरूलाई ड्राइभिङ सेन्टरमा गाडी सिक्नुभयो, कति सिक्यो कति सिकाउनु भयो, सर्टकटमा ड्राइभिङ सेन्टरमा गाडी सिक्नुभयो, तर गाडी स्टार्ट गर्ने बेला के गर्ने, एकैचोटि डाइरेक्ट स्टार्ट गर्ने भनेर तपाईँहरूले के गर्ने भनेर अलमलमा हुनुहुन्छ भने आज तपाईँहरूलाई म एकदमसँगले स्पष्ट तरिकाले मैले जानेको कुराहरू सिकाउने छु साथीहरू। तपाईँहरूलाई गाडी चलाउन आउँछ, तर गाडी चलाउनुभन्दा पहिला के के कुराहरू चेक गर्नुपर्छ त रोडमा निस्किनुभन्दा पहिला? यदि हामीले चेक नगरिकन निस्क्यौँ भने त साथीहरू ठुलो दुर्घटना हुन सक्छ, आफ्नो ज्यानै जान सक्छ। त्यही भएर साथीहरू गाडी चलाउनुभन्दा पहिला, गाडी स्टार्ट गर्नुभन्दा पहिला के के कुराहरूमा ध्यान दिने, गाडी स्टार्ट गरेपछि के के कुरामा ध्यान दिने भन्ने कुराहरू आज तपाईँहरूलाई म स्पष्ट तरिकाले सिकाउन गइरहेको छु साथीहरू। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मेरो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र एक लाइक गरिदिनु होला साथीहरू। ढिलो नगरिकन म विषयवस्तुतिर लाग्छु साथीहरू। तपाईँहरू सबैभन्दा पहिला गाडी स्टार्ट गर्नुभन्दा पहिला गाडीको आयल चेक गर्नु साथीहरू, मोबिल चेक गर्नु, पानी चेक गर्नु भन्न चाहन्छु साथीहरू। टायर चेक गर्नु, टायर सबै घुमेर कतिवटा टायर छन् त्यतिवटा टायर नै सबै चेक गर्नु, टायर चेक गर्नु। एकचोटि बरु सर्लक्क मिलेसम्म निहुरेर बरु तलै, अब ठुलो गाडी भयो भने सानो गाडी भयो भने यसो निहुरेर तल आफ्नो गाडीको पार्ट पूर्जाहरू के कस्तो छ त्यो हेर्नु साथीहरू। खराब छ भने अगाडि नजानु होला। गाडीको हावा ठिक छ छैन, ब्रेक लाग्छ लाग्दैन, गाडीको गियर कस्तो छ, गियर राम्रोसँग जान्छ जाँदैन, पुरै राम्रोसँग हेर्नु होला साथीहरू, राम्रोसँग हेर्नु होला। अनि त्यहाँबाट सर्लक्क लाएर आनन्दले गाडी स्टार्ट गर्नु होला। थोरैमा पनि गाडी समय मिलेअनुसार थोरैमा पनि 15देखि 20 मिनट मिलेसम्म आधी घन्टा स्टार्टमा राखिदिनु होला साथीहरू। त्यसो गर्नुहोला, सबै कुराहरू चेक गर्नुहोला, मोबिल चेक गर्नु, पानी चेक गर्नु। अलि अँधेरै हुनुहुन्छ या भने पनि अब लाइट त अब अटोमेटिक चाहिहाल्यो, लाइट चेक गर्नु, सिङ्गल लाइटहरू बल्छ बल्दैन, पार्किङ लाइटहरू बल्छ बल्दैन, लाइटहरू चेक गर्नुहोस्, ब्रेक ठिक छ छैन चेक गर्नुहोस्, सापाटहरू ढिला छ कि पुरै चेक गर्नुहोस्। अनि साथीहरू टायरको नट बोल्टो नट ढिला छ कि चेक गर्नुहोस्। फेरि पछि हामी आफ्नै पारामा हिँडिरहेको हुन्छ, या गरेर हिँडिरहेको बेला टायर उछिटेर भिरतिर गयो भने त साथीहरू कसलाई घाटा, आफ्नो जिन्दगी नै बर्बाद हुने सम्भावना हुन्छ। फेरि त्यो टायरले गर्दा अरू गाडीलाई हान्देला, त्यो एउटा गाडी एउटा ड्राइभरको सानो गल्तीले गर्दा धेरै कुराहरू चाहिँ क्षति हुन पुग्छ साथीहरू। त्यही भएर म आज तपाईँलाई मैले जानेको कुराहरू सेयर गर्दैछु। फेरि मैले साथीहरू कुनै गल्ती भए माफ गरिदिनु होला। मोबिल चेक गर्नुहोस्, पानी चेक गर्नुहोस्, टायर चेक गर्नुहोस्, लाइट चेक गर्नुहोस्, सापाट चेक गर्नुहोस्, टायरको गोटीहरू चेक गर्नुहोस् के कस्तो छ, नट बोल्टोहरू चेक गर्नुहोस्। अनि सर्र लाएर गाडी स्टार्ट गर्नुहोस्। स्टार्ट गरेर सर्र ब्रेक सिरेक चट्ट चेक गरेर सबै गाडी ठिक छ भनेपछि जय विश्वकर्मा बाबा भन्नुहोस्, चाहे जेसुकै भन्नुहोस्, त्यहाँपछि चाहिँ तपाईँको कुरा हो। त्यसरी सर्र लाएर एकदम त्यति गरेपछि हिँड्नुहोस्, तपाईँहरूलाई कुनै पनि टेन्सन हुँदैन साथीहरू। अनि गाडी निस्क्यौँ हामी, निकाल्यौँ, गाडी चलाएर निस्क्यौँ, हामी हाइवेमा पुगिसक्यौँ, हामी बाटोमा छौँ। गाडीको कुनै पनि आवाज आयो, कुनै अब गाडीको अलिकति प्रब्लम आयो भने साथीहरू अलिकति परतिर गएर हेर्छु नभन्नुहोस्। अब ठाउँै छैन, ट्राफिक जाम छ, गाडी रोक्न मिल्दैन भने त अलिकति पर जानु नै पर्छ साथीहरू, थोरै, नत्र भने जहाँ त्यस्तो समस्या आउँछ त्यहीँ ओर्लेर सटक्क हेरेर गाडी रेडी भएपछि मात्रै हिँड्नु होला साथीहरू। त्यति गर्नुभयो भने पछि धेरै कुराहरू सेफ्टी हुनसक्छ साथीहरू। सबैभन्दा पहिला हामी सेफ्टी हुनु पर्यो। हामीले नै लापरवाही गऱ्यौँ भने साथीहरू, कुनै बेला अब कुनै साथीहरूले बस चलाउनुहुन्छ, कुनै साथीहरूले ट्रक चलाउनुहुन्छ, कुनैले ट्याक्सी चलाउनुहुन्छ, होइन, आफ्नो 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 छ पेसा, आफ्नो आफ्नो तरिकाले गाडी चलाउनुहुन्छ। तर मैले भन्न चाहिँ के भने साथीहरू, जुन गाडी भए पनि सिस्टम एउटै हो। कस्तो सिस्टम फेरि भनेर दङ्गै पर्नु होला। सिस्टम कस्तो सिस्टम भने बाटो हिँड्ने सिस्टम त एउटै हो नि त। त्यही भएर केही गाडीमा केही समस्या भइहाल्यो देखिहाल्नु भने गाडी सकेसम्म छिटो ठाउँ हेरेर रोकेर चेक गरेर बनाएर जानु होला साथीहरू। त्यति गर्नु भने पछि हामी पनि सेफ्टी, हामीसँग बस्ने पछाडि बस्नुहुने पेसेन्जर पनि सेफ्टी, या हाम्रो गाडीमा चाहिँ ट्रक चलाउनुहुन्छ भने ट्रकको सामान छ भने सामानहरू पनि सेफ्टी, सबै सेफ्टी साथीहरू। हामी सेफ्टी भयौँ भने के के कुराहरू सेफ्टी हुन्छ साथीहरू? हाम्रो घर फ्यामिली, हाम्रो जिम्मेवारी धेरै छ नि साथीहरू, होइन र? हाम्रो बुवा मम्मी आमा बुवा यथार्थी सबै क्या, छोरा छोरी बुढी सबैलाई खुसी पार्ने पेसा हो नि त यो। त्यही भएर ह्याप्पी भएर काम गर्नु, स्याड भएर होइन साथीहरू। ड्राइभर साथीहरू स्याड हुँदै नहुनु। तपाईँहरू गाडी चलाउने बेला स्याड हुनु हो भने साथीहरू फेरि पछाडि हामीसँग बस्ने पछाडि हाम्रो पेसेन्जरहरूको हालत के हुन्छ? सधैँभरि ह्याप्पी भएर गाडी चलाउनु साथीहरू, मनमा जति पीडा भए पनि ह्याप्पी भएर चलाउनु साथीहरू भन्दै आजको यो भिडियो यहीँ अन्त्य गर्छु। फेरि पछि भेटौँला भन्दै बिदा हुन्छु। हस् त, बाई।